हेलो सबैलाई नमस्कार। र अहिले यहाँको बिहानको 6 बज्यो है, बिहानको 6 बज्यो। अब बिहान बिहान त कफी पिउनु पर्यो। यहाँनिर एउटा मार्केटमा के छ भन्दाखेरि एउटा अटोमेटिक कफी बनाउने मेसिन छ के। त्यहाँ तपाईँको 2को कोइन, 1को कोइन हाल्यो भने तपाईँको कफी निस्किन्छ अटोमेटिक। म तपाईँहरूलाई त्यो देखाउने छु है। चिल्लर उണ്ടോ? चिल्लर उണ്ടോ? कफी 2 रियाल। यसलाई चिल्लर बनाउनु पर्यो। अब चिल्लर त बनाउनै पर्छ 50 रियालको। 40, 45, 1, 2, 3, 4, 5। अब कफी बनाउने मेसिन चाहिँ यो है। हेर्न सक्नुहुन्छ यहाँनिर ट्याक्कै छ यो मेसिन, सानो सानो मेसिन छ। यसरी ट्याक्कै मेसिन के सानो मेसिन छ, यस्तो खालको चिटिक्क परेको मेसिन। यहाँनिर कफी टी तपाईँलाई के चाहियो ट्याक्क पैसा हाल्ने, फ्याट फ्याट निकाल्ने। अब यसरी यहाँनिर म 2 रुपियाँ हाल्छु होइन, यहाँबाट चाहिँ पैसा हाल्ने हो। 1 रियाल हालेँ मैले, 2 रियाल हालेँ। अब यहाँनिर यो कफी छ, यहाँनिर नेस कफी होइन, यसरी मैले क्लिक गरेँ। अब यहाँनिर ट्याक्क कफी यहाँ तलबाट चाहिँ निस्किन्छ यसरी। अब यहाँ ट्याक्क कफी आयो होइन, यसलाई यसो गऱ्यो। अब यहाँबाट यो कफीलाई यसरी निकाल्यो। अब हेर्न सक्नुहुन्छ यहाँनिर ट्याक्कै कफी अब पिउन सक्छ। अब यति सानो छ चिटिक्क परेको मेसिन है। यसले चाहिँ 1 सेकेन्डमा एक मिनट पनि लागेन, 1 मिनट पनि लागेन, ट्याक्कै कफी पिउन सक्यो है। मात्रै 2 रियाल, नेपालको 70 रुपियाँ है। अब यो 70 रुपियाँ हालेर कफी चाहिँ पिउन सकिन्न। तपाईँहरूलाई देखाउनको लागि पनि आज मैले यो कफी पिएको है। यस्तो हुन्छ मेसिन भनेर। अब यो सबभन्दा के छ भन्दाखेरि यो मेसिन जस्तै देख्नुभयो नि, अब नेपाली हामी दाजुभाइहरूले नेपालमा गएर केही बिजनेस गर्ने सोच होइन, विदेशबाट केही नेपालमा गएर केही बिजनेस गर्ने सोच हुन्छ नि त। अब यस्तै अटोमेटिक मेसिनहरू राखेर पनि केही बिजनेस गर्न सकिन्छ, कहीँ बस पार्कहरूमा, कहीँ महलहरूमा होइन। आजभोलिको मान्छेहरूलाई के छ भने छिटो छरितो सरसफाइ भएको होइन। झन् यो पछिल्लो चरणमा चाहिँ कोरोना महामारी हरेक कारणको यो भाइरसहरू आइरहने भएको हुनाले मान्छेहरूले के खान्छन् भन्दाखेरि अब हातले नछोको गरी ह्यान्ड ग्लोभ लगाएको होइन, सरसफाइ मास्कहरू लगाएको, हेलमेट लगाएको त्यस्तो खोज्छन् क्या सरसफाइहरू। अब यो अटोमेटिक मेसिनले के गर्छ, सबै कुरा त्यहाँ फिलअप गरेर राखिदिनुपर्छ, त्यहाँ ट्याक्कै तपाईँको चाहिँ छिटो, सबभन्दा कुरो छिटो चाहियो मान्छेहरूलाई आजभोलि। तातै खाउँ जली मर्जाउँ भन्छन् नि, त्यस्तै। अब त्यहाँ तपाईँको 1 मिनट पनि लागेन, 2 कोइन त्यहाँ 2 रियाल मैले त्यो भित्र हालेँ त तपाईँको 30 सेकेन्ड पनि लागेन, ट्याक्कै कफी निस्किहाल्यो है। अब बिजनेस गर्ने साथीहरूलाई अब नेपालमा चाहिँ कोइन चल्ने कुरो भएन, त्यहाँ अब 10 20 त्यो लगेर अनि 50 रुपियाँसम्म चल्छ। त्यस्तै पैसा लिने खालको यस्तै मेसिन भेट्यो भने बिजनेस गर्न सकिने भयो भन्न खोजेको मैले यो भिडियोमा तपाईँहरूलाई है। कस्तो लाग्यो? अब बिहान यहाँको अहिले टाइम भन्नुपर्दाखेरि चाहिँ 6 बजेको छ। यसो कफी पिएर चाहिँ बाहिरतिर घुमिरहेको छु म। यहाँ मेरो रुमको नजिकै एउटा पेट्रोल पम्प छ, पेट्रोल पम्पको आसपासमा घुमेर चाहिँ भिडियो बनाइरहेको छु। लाइक कमेन्ट गर्नुहोला, मेरो युट्युब च्यानल पनि छ, त्यहाँ गएर सब्सक्राइब गर्नुहोला। म यस्तै नयाँ नयाँ भिडियोहरू अपलोड गरिरहन्छु। हस् त नमस्ते सबैजनालाई, शुभ दिन।